हेलो दर्शन नमस्ते, हजुर सबैलाई मेरो च्यानलमा स्वागत छ। आरामै हुनुहुन्छ होला, म पनि ठिक ठिकै छु है। यो एलर्जीले अलि अत्ताएर झ्याउ बनाएको छ है। जाडोमा पनि ठिकै छ। अहिले चाहिँ म बिहानको खानाको तयारी गर्दैछु, पकाउँदैछु। आज मेरो किचनमा के के पाक्दैछ हजुरलाई देखाउँछु। अनि प्लस आज बाहिर घमाइलो दिन भएको छ है। युकेमा चाहिँ यसपालि अलि अर्कै भएको छ वेदर चाहिँ होइन। पहिला पहिला त यति बेला अँध्यारो हुने त्यस्तो हुन्थ्यो, यसपालि चाहिँ अलिअलि घाम देख्न पाइएको छ अहिलेसम्म जनवरीसम्म है। तर चिसो चाहिँ किसिमै चिसो छ, त्यही पनि घाम आयो भने अलिक उज्यालो हुन्छ नि त होइन। त्यही भएर चाहिँ त्यसले गर्दा चाहिँ अलि राम्रो रमाइलो देखिएको छ। ल अहिले चाहिँ म खाना पकाउँदैछु, के के पाक्छ त्यो हजुरलाई देखाउँदै जानेछु है त। ल वेदर हेर्नु न, यसरी घाम लागिरहेको छ, उज्यालो देखिएको छ। तर ऊ पारि पारि घरतिर हेर्नु त सेतै भएको छ है पुरा, त्यो जमेर आइस जमेर। यहाँ हाम्रो गार्डनको पनि यस्तोतिर सबै सेतै भएको छ। अलिक घाम आएर चाहिँ अलिकति पग्लिँदै गएको छ, नत्र भए यस्तरी जम्छ। ल जाउँ है त भित्र। हामीले चाहिँ यहाँ नुन छर्किदिएको छौँ है, चिप्लो हुन्छ। बिहान उठ्दा फेरि त सबै जमिरहेको हुन्छ क्या, सेतै हुन्छ सबै। अनि त्यहाँबाट चिप्लो हुन्छ, त्यसमा हिँड्दाखेरि डेन्जर हुन्छ। त्यही भएर यहाँ चाहिँ नुन छर्केका छौँ। ल यस्तो छ वेदर। ल अब जाऊँ भित्र। ल मेरो चाहिँ यहाँ अहिले यो आलु र के भन्छ यसलाई, बोडीको बोडी भन्छ कि सिमी भन्छ यसलाई, त्यसको तरकारी बन्दैछ है। अनि त्यसपछि यता यो माछा बन्दैछ। अनि यतापट्टि मैले यहाँ फुफू बनाउँदैछु है। आज माछा र फुफू खाने। त्यसै तरकारी यति छ आजको मेरो मेन्युमा। ल यसलाई म मस्काउँछु है, अनि त्यहाँदेखि देखाउँछु है हजुरलाई। ल हाम्रो आजको लन्च रेडी भयो। ल हामी चाहिँ अब खाना खान्छौँ, हजुर पनि खाना खानु होला, अनि एकछिनमा भेटौँला है त। ल गुड मर्निङ साथीहरू, बिहान चाहिँ यस्तो हुन्छ है गाडीहरू सब। धन्न खुल्यो है। ल बिहान उठेपछि एकछिन चाहिँ यो तामझाम हुन्छ है, यो गाडी यो हटाउने। यहाँ अगाडि चाहिँ यस्तो ढाकेर राखेर भयो है। यसमा चाहिँ अब अलिअलि पानी हालिदिनुपर्छ, ठिक हुन्छ। बाहिर चाहिँ छ त पुरा सेतै छ होइन, सनराइज पनि देखिएको छ अलिअलि। चिसो बढेको छ एकदमै। बिहान पनि चिसो देखिएको छ नि यता त्यता छ। त्यही पनि हामी अब सनराइज हेर्न जानुपर्छ माथि।
Or sunset.
Or sunset. ल साथीहरू, म चाहिँ अहिले छोरीलाई पुऱ्याउन आएको छु होइन, उसको काममा। We are here.
Yes.
Many hours later.
ल अहिले चाहिँ घाम माथि आइसक्यो है। म चाहिँ तरकारी किन्न हिँडेको। अन्त हाम्रो यो टाउन सेन्टरमा चाहिँ आज चाहिँ बुढी तरकारी किन्न हिँडेको कि कस्तो चिसो छ, फ्रिजिङ फ्रिजिङ। तर पनि घाम देखेर रमाइलो लागिरहेछ। पुरा सिसा काटे पाङ्रा देख्छ। ल साथीहरू, तरकारी बजार चाहिँ नरहेछ आज है। अहिले हामी त्यत्तिकै फर्क्यौँ घरतिर। अब यतापट्टि अर्को पसल एकछिन बस्छु र त्यहाँबाट अनि घर जान्छु। यस्तो चिसो रहेछ बाहिर चाहिँ है, टाउकै झनन्न गऱ्यो। उज्यालो घाम त देखिया छ, तर पनि तातो हुने घाम होइन क्या है। तर एटलिस्ट घाम लाएर पनि अलिक उज्यालो भएर नै राम्रो रमाइलो देखिएको छ। नत्र भए त अन्धकार, त्यहीँमाथि चिसो हो, के बिजोग हुन्थ्यो, के बिजोग लाग्थ्यो। ठिक छ, अब एकछिनमा भेटौँ ल। यता आउनुभएको छ घामकुमार। ल साथीहरू, मैले चाहिँ अलिअलि सागसब्जीहरू यताउता किनेर आएँ घर है। ल अब चाहिँ म खाना पकाउने तयारी गर्छु है। 10 बजिसक्यो, ढिलो भइसक्यो। अब चाहिँ खानासाना पकाउँछु। अनि त्यसपछि यस्तै हो मेरो दिनचर्या चाहिँ, बिहान उठ्ने, सबैलाई आफ्नो आफ्नो ठाउँमा पुऱ्याउने, अनि त्यहाँ के के छ, घरमा के के छ छैन त्यो किनमेल गर्ने, अनि त्यसपछि पकाउने खुवाउने, यस्तै यस्तै छ है। ल त अब चाहिँ म पकाउन सुरु गर्छु है। हजुर पनि पकाउन सुरु गर्नु होला बेला भयो भने है त। ल आज मेरो किचनमा चाहिँ यो चिकन करी बनेको छ, अनि साग है, अनि यसमा चाहिँ के भन्छ त्यो तरुलको तरकारी छ, अनि यसमा चाहिँ किनुवा र राइस मिक्स गरेर मैले बनाएको छु है त। ल आजको खाना चाहिँ यति छ। ल म सर्भ गरेर अब देखाउँछु है त हजुरलाई। ल है, आजको खाना चाहिँ यस्तो छ है, चिकन करी, साग, अनि त्यो राइस र किनुवा मिक्स गरेको, अनि त्यसपछि यो तरुलको तरकारी। ल म चाहिँ यो मेरो हस्बेन्डलाई अब सर्भ गर्छु, त्यसपछि हामी एकछिनमा फेरि भेटौँला है त। ल यहाँ खाना खान तम्सेको त यहाँ फुर्र हिउँ पर्दैछ है आज। बाहिर हेर्नु होला है, देख्नुभएको छ कि छैन? बिस्तारै खस्दैछ, हिउँ परिरहेको छ। बाक्लै पर्छ होला त, हिउँ पर्ने त थिएन त आज त है। मस्त फुर्र खसेको छ, कतिको देखिएछ यो क्यामेरामा।
पर्दैन होला हिउँ।
त्यही त, फुर्र खसेछ।
लाइट रेन भनेर लेखेको छ।
ए हो र? अहिले ठुलै पर्छ कि के पर्छ ल थाहा छैन। यो चाहिँ यत्तिकै एकछिन जिस्काउन आए जस्तो छ।
नपऱ्यो भने म देखाउँछु।
ल त ल खाना खान जाऊँ अब। ल है, अलि ठुलो परेछ अहिले अघिको भन्दा। कस्तो ऊ नदेखिएको है क्यामेरामा, ऊ त्यतातिर कस्तो बाक्लो देखियो। ओ my गस, ल अहिले त मजाले परेछ। ओहो मजाले पऱ्यो है अहिले त। ल कस्तो मजाको देखिएछ, तर यो क्यामेरामा देखिएछ कि छैन थाहा छैन है। मेरो लुगाभरि सेतै भयो त। एकछिन थोरै आयो भने त रमाइलो हुन्छ कि, धेरै आयो भने चाहिँ झ्याउ हुन्छ होइन। ल भयो होला, जाऊँ होला। अलिअलि एकछिन हेऱ्यो, हिउँ पनि परिरहेको छ, कति बेर पर्छ हेर्दै जाऊँ है। ल है साथीहरू, खानासाना खाएर भ्यायौँ हामीले होइन। स्टिल हिउँ चाहिँ पर्दैछ, हेर्नु होला है। फुर्र मन्द मन्द मजाले पर्दैछ।
के साह्रो चिसो छ यार बाहिर त, आम्मामामा। कतिको देखिएछ है। लु अब चाहिँ बाहिर जान कतै सकिन्न होइन, घरभित्रै डल्लो परेर बस्ने। अब हिटर अन छ, तातो भएर चिया खाँदै बस्ने। यो वर्षको पहिलो हिउँ। आज त मेरो काम त दिनभरि भित्रै बाहिरै होला जस्तो छ। ठुलो परेछ अहिले त मजाले। उहुहु, कति चिसो नि। पछाडि गएर खिच्छु है अब चाहिँ। आज त के दिनभरि पर्लै जस्तो छ त। अन्त ठुल्ठुलो खालको परेछ है।
Many hours later.
My mommy is coming to pick me up. I don't know where she is.
Mommy?
Mommy? Mama Sita? This is Fareway. This is Kaja Station. This is Global Bullion Vault. This is Spice of India. This is Zalka or Zaika. And then this is, yeah, I'm not gonna say that. And then on the other side is Pepe's. And then, yeah. Yeah. It's so cold today, guys. Like, it was snowing and like,
Yeah. The snow is gone.
Yeah, the snow is gone now, but like, oh look, there's my mama. She's right there.
Mommy's here. Mama Sita.
Hello guys. Oh my god.
Hello. Yeah,
What is that हल्लेको? के न के हल्लेको, के भयो क्या भन्नु?
Yes. Yes.
No one is letting.
Ah, stop. I'm already cold and putting in cold.
Huh? Guys, I'm here to pick my not so little kiddos
from school.
ल अहिले चाहिँ मैले छोरीहरूलाई कामबाट ल्याएँ। अब चाहिँ बेलुका खाना खाने बेला भइसक्यो। खाना मैले रेडी गरिसकेँ है। अब छोरीलाई चाहिँ भोलिको लागि लन्च, प्याक लन्च बनाइदिनु लागेको छु है। फ्राई नुडल बनाउने भनेको थियो उसले, त्यो बनाइदिनु लागेको छु है त। यो नुडलको फ्राई नुडल बनाउनु लागेको मैले, कस्तो बन्छ है अहिले देखाउँछु है हजुरहरूलाई। र यसमा यहाँ चिकन कुक हुँदैछ, यता यो भइसक्यो, पाकिसक्यो नुडल। ल यहाँ चिकन फ्राई हुँदैछ है। अनि यसमा चाहिँ मैले यो ब्रोकली हाल्छु, त्यसपछि यो क्याप्सिकम अनि मसरुम अनि यो स्प्रिङ अनियन अनि त्यसपछि एउटा अनियन है, यति मात्र हो। अनि त्यसपछि जिन्जर गार्लिक पेस्ट यति मात्र हाल्छु अहिले। ल यसमा मैले अदुवा लसुन हालेँ है। अब चाहिँ यो मसरुम र यो क्याप्सिकम हाल्छु। ल अब यो मजाले फ्राई भइसक्यो। अब यसलाई म यो हाल्छु है, ब्रोकली हाल्छु। त्यसपछि फेरि हल्का एकछिन चलाउनेलाई नै।
ब्रोकली नै अलिक पाकिसक्यो। अब यो प्याज हालिदिन्छु, पनि हल्का कुक गर्ने। अब म यहाँ यसमा हल्का नुन हाल्छु है। सोया ससहरू नै हाल्ने हो, त्यो भएर चाहिँ यसमा थोरै नुन हाल्नुपर्छ। ल अब यसमा चाहिँ यो नुडल हाल्ने अनि मजाले चलाउने यसलाई। अब ल अब यसमा चाहिँ म सोया सस हाल्छु है। सोया सस हालेँ अनि त्यसपछि यो पेपर सस छ अलिकति, त्यो हाल्छु है। पेपर सस हाल्छु। अब यसलाई मजाले चलाउने त्यसपछि है त। ल चलाएँ मैले यसलाई है। अब यसमा यो चिल्ली ओइल पनि हाल्छु अलिकति है। यसरी बनाउने भने चाहिँ आफ्नो स्टाइल हो कि यो चिल्ली ओइल हालेँ मैले, फेरि मजाले चलाउने। ल यो चाहिँ अलमोस्ट रेडी भयो है। यसमा यो स्प्रिङ अनियन राखिदिउँ होइन, अनि एकछिन चलाउनु अनि त्यसपछि भयो रेडी। ल यो चाहिँ हजुरलाई यस्तो यो सोया ससले कलर चेन्ज गर्छ है। यस्तो कलरको मन पर्दैन भने चाहिँ नहाल्नु भयो भने हुन्छ है त। ल नुडल्स चाहिँ रेडी भयो। कस्तो देखिएको छ कमेन्ट गरेर भन्नु होला है। यसरी नुडल बनाउँदा चाहिँ एकदमै मिठो हुन्छ। हस् त है साथीहरू, आज यो भिडियो चाहिँ म यति अन्त्य गर्न चाहन्छु। हजुरलाई म नेक्स्ट भिडियोमा भेट्ने नै छु। त्यति बेरसम्मको लागि राम्रोसँग बस्नु होला। टेक केयर, नमस्ते अनि दर्शन, बाई बाई।